दह्रो विषयमा दह्रो बहस, नेपाली बहस। नेपाली रेडियो नेटवर्क, सबैको लागि सूचना।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्र पौडेलजी, अब नेपाल कम्युनिस्ट पार्टी फुट्छ कि जुट्छ, जनतालाई स्पष्ट रूपमा बताइदिनुहोस् आज तपाईँले।
हजुर, मैले बुझे अनुसार फुट्दैन।
किन फुट्दैन, कसरी फुट्दैन? हिजो प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ, खराबभन्दा खराब परिस्थितिको लागि पनि तयार भएर बस्नुहोस्, अब पार्टी फुट्न सक्छ, केपी शर्मा ओलीलाई हामीले सच्याउन सकेनौँ, हामी असफल भयौँ भनेर तिनैजना नेताले हिजो एकै ठाउँमा आफ्नो कुरा राख्नु भएको छ, माधव कुमार नेपाल, प्रचण्ड र झलनाथ खनालले।
एउटा जीवित पार्टीमा छलफल, बहस, अन्तर्क्रिया, आलोचना, विरोध भइरहन्छ। त्यसैको श्रृङ्खलाको रूपमा यो पछिल्लो यहाँले भनेको कुरो उहाँको अभिव्यक्ति आएको होला। यद्यपि म काठमाडौँमा छैन, उहाँको अभिव्यक्ति प्रत्यक्ष लाइभमा सुन्न पाएको छैन र पनि मलाई विश्वास छ नेकपा फुट्दैन, फुट्नु हुँदैन। नफुट्नको निम्ति अधिकांश साथीहरूको दुवैजना अध्यक्षलाई गहिरो गरी गतिलो गरी प्रेसर पनि छ, अनुरोध पनि छ। त्यसकारणले सहमतिको निकास खोज्न विभिन्न विकल्पहरूको प्रयत्न भएकै छ र ती विकल्पमध्ये कुनै न कुनै विकल्पमा गएर नेकपालाई नफुट्ने गरी हामी सबैले पहल गरेका छौँ र फुट्दैन, म विश्वास दिलाउन चाहन्छु।
होइन, तपाईँले त्यसो भनिरहँदाखेरि हिजो प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ अब ओलीको भूमिका बदल्ने मात्रै विकल्प बाँकी छ, हामीले सच्याउन सकेनौँ, त्यसैले अब तपाईँहरूले मलाई साथ दिनुपर्छ भनेर तपाईँकै पार्टीका निकट पत्रकारहरूसँग अन्तर्क्रिया बताउनु भएको छ।
अब त्यो स्वाभाविक हो, उहाँले कतिपय कुराहरू राखिरहनु भएको छ। धेरै पटक उहाँ जानुभयो बालुवाटारमा, यति धेरै जानुभयो प्रचण्ड विभिन्न अप्सन सहित, फेरि पनि सहमतिको बिन्दु भेटाउन सकिएको छैन। तर फेरि पनि पद र प्रतिष्ठा होइन, पद र प्रतिष्ठा बाहेक पनि कम्युनिस्ट पार्टी चल्न सक्छ। त्यसकारणले विधि पद्धति र प्रणालीको कुरा हामीले उठाएका छौँ र त्यो रूपमा लिएर जान्छौँ भनिएको र जति सक्दो छिटो बरु महाधिवेशन गरेर समस्याहरूको निकास गर्नेतिर जाँदा नै राम्रो भएको हुँदाखेरि उहाँले त्यो कतिपय कुरा भनेको बावजुद पनि नेकपा फुट्दैन।
तर तपाईँलाई थाहा छ धेरै बौद्धिक समुदायहरूको एउटा प्रतिक्रिया आइसकेको छ, तपाईँले हेर्नु पनि पर्छ। अब प्रचण्ड र केपी शर्मा ओलीको बीचमा कुरा मिल्न गाह्रो छ, किनभने उहाँहरूको जुन तर्क छ नि र अहिलेको अवस्थामा भन्यो भने प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ अब स्थायी समितिको बैठक बस्न सक्दैन, अब सचिवालयमै बसेर समस्याको समाधान खोजौँ। अनि प्रचण्ड र माधव कुमार नेपालले मान्नु भएन नि त।
अब यो कसले के भन्नुभयो भन्ने कुरा भन्दा पनि अहिलेको बहालवाला नेकपाको संस्थात्मक संरचना भनेको सचिवालय, स्थायी समिति र केन्द्रीय समिति नै हो। अर्को महाधिवेशनले विस्थापन गरेर वा अर्को नयाँ सहमति भएर वा अर्को नयाँ पार्टीको निर्णय भएर भएको अवस्था बाहेक केन्द्रीय कमिटी, स्थायी समिति र सचिवालय नै नेकपाको अहिलेको संरचना हो। र यी हाम्रो पार्टीभित्रका समस्याहरूको निकास यिनै कमिटीमा बहस गरेर, यिनै कमिटीमा छलफल गरेर, यिनै साथीहरूका सुझावहरू सुनेर यसैबाट पनि एउटा विधि पद्धति र प्रक्रिया पुरा गरेर निकालेको अर्को विकल्प छैन। अब यो बनाएको आफूले नै खल्तीबाट चिटमा नाम लेखेर साथीहरूको सुझाव दिएर बनाएको कमिटीप्रति हामी कसैले पनि विश्वास गर्दैनौँ भनेदेखि त अर्को कुरा हो। त्यसकारणले कसले के भन्नुभयो भन्ने कुरा भन्दा पनि अहिले होइन, अहिलेका समस्याहरू होइन, अहिलेका समस्याहरू हामीसित केन्द्रीय कमिटीको बैठक वा महाधिवेशन छ र स्थायी समितिको बैठक,
होइन, स्थायी समितिको बैठक राखेर समस्याको समाधान गर्न प्रधानमन्त्री तयार हुनु भएन भने तपाईँहरूसँग विकल्प के छ बताउनुहोस् न मलाई। तर महाधिवेशनको लागि त प्रचण्ड तयार हुनुहुन्न।
स्थायी कमिटीको बैठक अहिले तत्काललाई त्यस्तो केही समस्या पर्यो नराखौँ भन्ने स्थितिमा दुवै अध्यक्षको बीचमा सहमति भयो र सहमतिको बिन्दु खोजौँ भनेदेखि अर्को निकास भनेको तुरुन्त केन्द्रीय कमिटीको बैठक, त्यसपछि तुरुन्तै जतिसक्दो फास्ट ट्र्याकमा महाधिवेशनमा जाने नै अर्को विकल्प हुन सक्छ।
तर प्रधानमन्त्रीले भन्नुभएको होइन, बालुवाटारमा विज्ञहरूसँग छलफल गर्दाखेरि हाम्रा साथीहरूले मलाई असहयोग गरिरहेका छन्, अहिले केन्द्रीय समितिको बैठक बोलाउने भनेर भिड जम्मा गर्ने कुरा गर्छन् भनेर प्रधानमन्त्रीको असन्तुष्टि तपाईँले सुन्नु भएन?
अब यो चाहिँ उहाँले कोभिडको प्रभावको बेलामा धेरै भिडभाड जम्मा नगरौँ भन्ने प्रसङ्गमा भन्नुभएको होला। केन्द्रीय कमिटीको बैठक भन्दा बित्तिकै 500-600 मान्छेहरूको जमघट अनिवार्य हुन्छ। त्यसो भएर पनि यो धेरै भिडभाड चाहिँ नगरौँ भन्ने आशय उहाँको हुनसक्छ। तर अब फेरि पनि पार्टीलाई निकास दिने, पार्टीको अहिलेको अल्झेको अवस्थालाई यो गतिरोधको अन्त गरेर एउटा गतिशील बनाउने, सरकारलाई पनि अझ थप गतिशील बनाउने महत्त्वपूर्ण ठाउँमा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ। त्यसकारणले एकले अर्काको प्रतिक्रिया दिएर सार्वजनिक रूपमा जग हँसाउनु भन्दा निकास दिएर पार्टीका साथीहरूलाई, जनतालाई, देशलाई निकास दिएर जानु नै अहिलेको निम्ति राम्रो हो र त्यसको निम्ति अझ बढी दुई अध्यक्षको बीचमा अरू आवश्यक सिनियर साथीहरूलाई पनि राखेर सहमतिको बिन्दु खोज्नुपर्छ र त्यसमा सबभन्दा बढी लचिलो, सबभन्दा बढी यो निकास दिने ठाउँमा र सबभन्दा बढी जनताको नेतृत्व गरेको अहिलेको कार्यकारी हैसियतले प्रधानमन्त्रीज्यूले नै पार्टीलाई निकास दिनको निम्ति विभिन्न अप्सन सहित विभिन्न साथीहरू छलफलको प्रक्रियालाई बढाउनुपर्छ।
यदि सहमति हुन सकेन, कुरा मिल्न सकेन भने पार्टी फुट्यो भने यसको दोष कसले लिने, ठ्याक्कै भन्नुहोस्।
अब मैले चाहिँ त्यहाँसम्मको परिकल्पना गरेको छैन।
होइन, तपाईँले नगर्नुहोस्, तर कार्यकर्ताहरू विभाजित भइसकेका छन्।
अब यहाँले भने जस्तै आम रूपमा आशंका र यो 1.5-2 महिनाको गतिविधि हेर्दाखेरि कतै पार्टी फुट्छ कि भन्ने चिन्ता सबैतिर छ र यस्तै हुँदाहुँदै चाहिँ विगतमा पार्टीहरू फुटेको, टुटफुट भएको पनि हामीले तितो अनुभूतिहरू, तितो इतिहासहरू बेहोरेर आएका छौँ। तर अब फेरि पनि दोष कसले दिने भन्दा पनि दुवैजना अध्यक्षले सहमतिका आधारमा जे गर्ने हो उहाँले टुङ्गाउनु पर्छ। र अब अहिले जो हिजो पनि व्यङ्ग्यसहित चाहिँ कतिपय मिडियाकर्मीहरूले सार्वजनिक गरेका छन्, दुई पाइलटको व्यवस्था गर्यौँ, दुई पाइलटले नै जस अवसर सबै लिने जिम्मा उहाँहरूको कानमा छ।
तर तपाईँले हेर्नु भएको छ दुई पाइलटको बीचमा पनि त कुरा मिलेन। अब
अनि मिलेको छैन, मिलाउने प्रयत्न गर्नुपर्छ ऋषिजी, मिलेको छैन मिलाउने प्रयत्न गर्नुपर्छ। बोलचाल भएको छैन भन्ने पनि तपाईँहरूले टिप्पणी गर्नुभएको थियो, उहाँहरू बोलचाल गर्नुभएको छ, कुरा गर्नुभएको छ, वार्ता गर्नुभएको छ, तर दुःखद कुरा चाहिँ टस्कोमा सुन्नुभएको छैन। तर फेरि पनि अब पद र प्रतिष्ठालाई केन्द्रमा राखेर पार्टी फुट्यो भने जनताले र इतिहासले क्षमा दिने छैन।
तपाईँ पनि त बेला बेलामा अहिलेको अवस्थाको कुरा गर्दाखेरि पछिल्लो समय तपाईँ प्रचण्ड गुटबाट केपी शर्मा ओलीको गुटमा जानुभएको कुरा सही हो कि गलत हो?
विचार दृष्टिकोण अब यो चाहिँ सही होइन। हामी जहाँ छौँ त्यहीँ छौँ, हामी जहाँ छौँ हामी त्यहीँबाट एकताको निम्ति पहल गरेका छौँ। दुवै अध्यक्षलाई भेटेको कुरा सही हो, अरू वरिष्ठ नेताहरूलाई पनि भेटेको कुरा सही हो। हामीले भेटेर एकसूत्री हाम्रो अभियान छ, पार्टी फुट्नुहुन्न, यो पार्टीलाई बचाउने जोगाउने चाहिँ जिम्मा तपाईँहरूको कानमा छ। अरू जेसुकै पद लेनदेन गर्नुहोस्, बाँडचुँड गर्नुहोस्, अर्को महाधिवेशनसम्म तपाईँहरूलाई चाहिँ विस्थापन गरेर फलानु म आउँछु भनेर कसैले भनेकै छैन। पद भएका पार्टीका पद लिने तपाईँहरूले हो, त्यस कारणले टुटफुट गर्नुहुन्न भनेर भेटेको कुरा साँचो हो, तर हामी जो जहाँ छौँ त्यहीँ छौँ, यति बुझ्नु होला।
तर प्रचण्डसँग भएका धेरै व्यक्तिहरू स्थायी समितिका सदस्यहरूले त उहाँलाई छोडेर केपी शर्मा ओलीको साथमा गइसक्नु भएको छ नि त।
अब त्यस्तो मलाई लाग्दैन केपी ओलीजीलाई अब उहाँहरू कोही
टोपबहादुर रायमाझी, मणि थापा, हरिबोल गजरेल, लेखराज भट्ट सबै केपी शर्मा ओलीको साथमा।
मैले बुझेअनुसार कोही कतै जानुभएको छैन। भेटघाट गर्नुभएको कुरा साँचो हो, भेटेर आफ्नो कुरा तर्क राख्नुभएको छ मैले बुझेअनुसार। तर फेरि चाहिँ एउटा कित्ता छोडेर अर्को कित्ता, अर्को कित्ताबाट अर्को कित्ता, चहमचाको तौलो जस्तो यताउता गरेर गराएर समस्याको निकास पनि हुँदैन। जो जहाँ छौँ त्यहीँबाट भूमिका खेलेर दुई अध्यक्ष बीचमा सहमति बनाउने प्रयत्न गर्नु नै आजको इतिहासको आवश्यकता हो। यहाँले चाहिँ भनेका पात्रहरूले पनि अलिअलि त्यो आशयको कुरा गर्नुभएको मात्रै हो। तर जसरी प्रचार भएको छ एक ठाउँ छोडेर अर्को ठाउँ के भइहाल्छ र एक ठाउँ छोडेर अर्को ठाउँ गएर, त्यस कारणले त्यो पृष्ठभूमिमा जानुभयो जस्तो मलाई लाग्दैन।
त्यसमा अब नेपाल भारत सम्बन्धको कुरा गरौँ जाँदा जाँदै अयोध्यामा राम मन्दिर बन्ने भएको छ। हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शिलान्यास गर्नुभएको छ र हिजो मोदीले स्पष्ट रूपमा भन्नुभएको छ रामसँग नेपालको आत्मीय सम्बन्ध छ। त्यो सही हो?
सही हो, एकदम आत्मीय सम्बन्ध छ।
त्यसमा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि
जनकपुरको सम्बन्ध, सीतासँगको चाहिँ सम्बन्ध, त्यसको साथसाथै अरू चाहिँ सांस्कृतिक र त्यति बेलाका हामीले बुझेका पौराणिक तथ्यहरूका आधारमा दुई देशको बीचको चाहिँ सम्बन्ध, सिमानाको सम्बन्ध निकै प्रगाढ छ, निकै सुमधुर छ र यसलाई चाहिँ अरू थप जटिल बनाउन नदिनको निम्ति हामीले वार्ता, सहमति र संवादको प्रक्रियाद्वारा दुई देशको बीचमा अल्झेका गाँठाहरूलाई पुगाउने प्रयत्न गर्नुपर्छ र दुई देशको बीचमा सहमति गरेर आगामी लामो चाहिँ युगसम्म सँगै जाने प्रतिबद्धता हामीले व्यक्त गर्नुपर्छ। मोदीजी जस्तो चाहिँ संसारमा चर्चित भएको एउटा नेताले नेपाल जस्तो आफ्नो चाहिँ छिमेकी देशका पीडा, छिमेकी देशका गुनासा, छिमेकी देशका अनुरोधहरूलाई गम्भीरतापूर्वक लिएर वार्ताको प्रक्रियाद्वारा नेपालले उठाएका सरोकारका विषयहरूको सम्बोधन गर्ने पहल उहाँले गर्नुपर्छ।
होइन, नेपालसँगको नाता जानकीसँग जोडिएको छ भनेर मोदीको प्रतिक्रिया आयो।
अब मोटामोटी ठिकै हो, नेपालसितको सम्बन्ध उहाँले जो प्रतिक्रिया दिनुभएको भनेर हामीले सुनेका छौँ त्यो चाहिँ ठिकै छ, हामीले त्यसमा प्रतिक्रिया दिनुपर्ने केही पनि छैन।
नेपाल भारत सम्बन्ध राम्रो हुन्छ, सुमधुर हुन्छ, प्रगाढ हुन्छ।
अब हुनुपर्छ। अहिले हामी कालापानी लिम्पियाधुरा र लिपुलेखको प्रश्नलाई निकै गम्भीरतापूर्वक उठाएर हामीले यो त्यो आफ्नो भूगोलको ऐतिहासिक तथ्य र पृष्ठभूमि सहित हक दाबी गरेका छौँ। मलाई जहाँसम्म लाग्छ भारतीय पक्षले नेपालको त्यो विगतको तथ्यसहितको हकदाबीलाई भारतीय पक्षले त्यसलाई गम्भीरतापूर्वक लिनेछ र त्यो समस्या सुल्झाएर अरू बाँकी समस्याहरूलाई पनि हामी हल गर्दै नेपाल भारत सम्बन्धलाई सुमधुर बनाएर अगाडि बढ्छौँ र बढ्नुपर्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा प्रतिक्रिया दिनुभएको छ, अभिव्यक्ति दिनुभएको छ, तपाईँलाई थाहा छ भानु जयन्तीको अवसरमा अयोध्या नेपालमा, राम पनि नेपालमा जन्मेको।
अब यो एक प्रकारको निर्णय भन्दा पनि एकाडेमिक बहसको रूपमा उहाँले दिएको अभिव्यक्ति मैले सुने। एउटा बहस होस्, छलफल होस्, अयोध्या भन्ने ठाउँ पनि नेपालमा छन्, जस्तै गौतम बुद्ध जन्मेको नेपाल हो, तर अब त्यस्तै प्रकृतिको ठाउँ उतापट्टि पनि बनाइएको छ। त्यसै गरिकन कतै राम नेपालमा जन्मेका हुन् कि तथ्यको खोजी होस्, विज्ञहरूले खोज्नुहोस्, इतिहासविदहरूले खोज्नुहोस् भनेर उहाँले त्यो प्रतिक्रिया सार्वजनिक रूपमा व्यक्त गरेको त्यो अर्थमा मैले बुझेको छु।
Thank you so much Devendraji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
खरो विषयमा दह्रो बहस, नेपाली बहस। नेपाली रेडियो नेटवर्क, सबैको लागि सूचना।